खाली खुट्टा हिँडेको हिँडेर खुट्टा खाली खुट्टा। कुन चाहिँ पाहुना भनेको त मोटै पो रहेछ। मोटो न मोटो केमा चाहिँ खर्को पो रहेछ, खर्को। घाँस पनि नदिने म त दिनभरि हराइदिएको। हराउँदै कराउँदै गाईहरूको सबै जान्थ्यो। कराउनु। जाने के गर्नु? 1 बज्यो। हुँदैन छ। लगेर तताउनु भरे। तिमीले 5-6 दिन पठाएको हिजो त लु। लिन आएन, यसो तताउँथ्यो। यो चिनेको भए किन जान्थे पुऱ्याउनु। दुध पनि लम थाक्यो। फेरि अगाडि गएको भए त।
दुध लगेन? पुऱ्याइदिन्थेन होला। अब त के घाँस टन्ने छ के त नि? लगाइदिएको होला। त्यो नेताहरू आएकोले पारी खुवाउने रहेछ नि त नि।
अनि होला।
सकेर आएको सबै पकाइ पुले गरेर खाएर।
राति पनि पकाएको।
अँ।
खाएको रहेछ मेरो हाते। बिस्तारै गर्नु।
मान्छे भातै खाएको छैन।
म जान्छु त अब। उसले दुधले खाइसकेपछि नआउनु।
ठिक पर्दैछ। खान्न भन्ने मान्छे त्यस्तै हो, कष्ट भोग्नुपर्छ। बोलाउने यति नै बोलाएको थियो। फेरि आमा पो खान्छ, म त खाँदिनँ। खान्छ नि। सुतिन्छ काम गर्नु त्यो अल्छी लाग्छ। भोक लाग्दो रहेछ त अहिले त पनि।
ल ए खुला खुला बस्छ।
खान्छ के के खाने खान्छ पनि। कताको उचाल्ने थेचाल्नेहरू पनि एउटा मात्रै छ फेरि। मामुला आमाको।
आइया।
खै कोटा भिजेको छ।
के बोलेको छ?
यस्तो छ भनेको। मासु गर्नु।
कतिसम्म चाहिँ केटाहरूको। खासै उनको ठुलो टार्गेट।
हड्डी मात्रै रहेछ। मासु त छ, हड्डी पनि पसेछ बिवाले। लाई खुकुरी, भोलितिर आउँदै खुकुरी।
टोपी होला जस्तो छैन।
कस्तो आँखा रे पानी पर्दा, पानी पर्दा आँखा देख्नु पर्ने।
घाममा चाहिँ
साह्रो गर्दा गर्दा कि एउटा हुने न ल डाबे हो नि।
हल्ला गरेर आयो त के भने।
ढङ्ग छैन नि हल्ला गरेर।
होइन नि त, के
मुखतिर पो पस्दैछ मासु त। नजाने पनि केही होइन। मसिनो काट्छ। अनि आमाको दाँतले हुँदैन मलाई।
टाउको।
जिन्दगी मासु काटेको छु म। नानीले काट्छ, कान्छाले, म त मासु काट्न आउँदैन। यतिकै सेङ्गुलाई किन उसिन्नु नि? न केही छ न के छ। के मासुले नै भर्ने रहेछ, के लाउनु बोडी खोइ। केमा लाउनु नि बोडी चाहिँ? राति किनाको यसो देखा। खाइहाल्यो सबै भने हेर्दैछ होला। बिस्तारै पकोस् न। 1 घन्टा त पाक्छ। जुठा बसाउनु पर्यो। छोरी जन्मने पठाइदिन्छु भने छोराले पहिला बोलाएको थिएँ, म गएँ।
चोइसकेछ, अब के गर्नु? काम गर्ने मान्छे नि।
यस्तो खालको मान्छे छ कि आदर्श त। चुवाले नपुगेपछि किन थाल्नु पर्यो आधा बिचमा?
खसिने खसिने।
यी राम्रो हो नि खट्ने नि अप्ठ्यारो लिइलिइ कुट्टी पो जान्छ पारीतिर।
हेत्तेरिका।
सासु बुलगटे तिनजना पनि के साह्रो सुस्लो जान्छ पो चरा पनि सुइकिसु।
यस्तो सम्म चाहिन्छ कि कहाँ अप्ठ्यारो यो हुँदैन, पर हुँदैन नि। कसले मलाई मेल्दैछ हौ।
फेरि त्यहाँ चामल झन् फेरि त्यहाँ जान्छ। एकजनालाई, दुईजनालाई, तिनजनालाई। पिसको मैले बिहान मैले मस्काउँदा छुटेको, अब मैले छुट्याएको जस्तो। त्यसो गर्छु, चुलो छुट्याएर पनि हिँड्छु। म त हिजो धुँदाखेरि आफै छुटिगएको थिएँ। कति वर्ष भयो यो के छुट्याइस् के छुट्याइस् भन्छ, सुत्दै थिएँ, आउँछ कराउँदै फ्याँकिराखेर। त्यो सिकी लाग्न दिएमा भनेर अस्ति उसले।
तैँले त खानै पऱ्यो अब।
त्यो
चिया दुखेको छ नि।
यस्तो छ भात पानी के के हुन्छ को होला। म जस्तो मान्छे चाहिँ खानुपर्ने डह्रो डह्रो।
त्यति होस् न, के छ त भात लाग्यो आँखा खान्छु।
कहाँको चरा लागेको छ?
काइफाल्पाको चरा हो क्या यो। जेठमा कराउनु पर्ने हो।
को हाट्ने?
त्यो भात खाऊ न पस्केर।
म त खान्न।
के खान्छ त? म चाहिँ अब खानु पऱ्यो, खानु पऱ्यो नि। गलाको मासु चाहिँ राम्रो हुन्छ।
मेरो कान्छाको दुई थाल भात खानु।
मजाले पाएको छ बङ्गुरको मासु।
जङ्गलमा आँखा थिएन, आँखा टिपेको छ। दुईवटा लगाएको छ र तिनवटा।
होइन, गला मासु तान्दै मेरो।
त्यो त सुकिन्न भरे तेरो बाउले धोइदिन्छ। अहिले दुई उठाइदिएको बोल्दैन पनि असरी पनि।
मजाले पाएको छ बङ्गुरको मासु।
काम लाग्ने मान्छे खाने मान्छे काम लाग्छ, खाने मान्छे काम लाग्छ नि। अब त काम पनि गरिँदैन, खाइँदैन पनि, अल्छी लाग्यो। खुट्टै बेलामै गइन्छ कि के हो? बेलामै हिउँछ नि ह्यापुम। केही काट्दै हातहरू काट्दै।